खाजा हो यो? के हो यो? यति खाजा हुन्छ बुढी भएको मान्छेलाई? घाँटी दुखिरहेको छ, कोला खान्छु म? अलिकति सोच विचार हुँदैन? जहिले यस्तै खानु मैले खाना?
आमाहरू केही थिएन, भ्याएकै थिएन।
कसरी भ्याउँदिनस्? तेरो के छ चलन अहिले?
छोराहरूलाई सुताउन, छोरीहरूलाई।
साँच्चैको चलन रहेछ। जा अरू खाजा बना, सुक्खा रोटी र तरकारी।
बनाउनु?
सुक्खा रोटी तरकारी बना।
बासी रोटी ल्याउनु हुँदैन?
ए लाज लाग्दैन तँलाई? बासी रोटी खान्छु म? बासी रोटी त जा।
आमा म माइत जाँदा हुन्छ?
होइन, यो के खालके आइमाई रहेछ हौ? कस्तो चाहिँ बुढी ल्याएछ हौ मेरो छोराले। होइन, तँलाई लाज लाग्दैन भने? बुढी भएकी सासूलाई रोटी के अरे कोला दिएको छ, घाँटी दुखेको छ मान्छेलाई, अनि बासी रोटी छ अरे, अनि लु गर न भन्दाखेरि माइत जान्छ अरे, तँलाई लाज लाग्दैन? कति जानु त्यो माइत? उतै बस्नु, अब नआउनु यहाँ घर सर। बुढी भएकी सासूलाई तँलाई उ गर्न छोराले बिहे गरेको, तँ त उल्टै उ पो गर्दैछस्।
सासू, तर मैले सबै काम गरेँ, अब एक दुई दिन छुट्टी हुँदा चाहिँ जाने भनेको नि हौ।
पर्दैन जानु, बस यहीँ बस, नजा नजा, मेरै सेवा गरेर बस ल। माइत नजा न बुहारी, तँलाई त मेरो छोराले काम गर्नु पो ल्याएको त यहाँ घरमा, मेरो सेवा गरेर बस त।
अनि म चाहिँ यता काम गर्नको लागि आएको होला नि, नोकर बनेर।
ए बोल्छेस् बोल्छेस् बोल्छेस्। के भनेकी अरे तैँले?
मम्मी।
अझै बुझेँ के?
अब यो घरमा कहिले बस्दिनँ म। अहिले त्यहाँ। ए लुगा त लाने बिर्सेछु भुतुकै।
किन आएको फेरि? जा जा, निस्कि यहाँबाट, निस्कि। के लिन आएको त्यो? यो त पहिला
यस्तो सासूको घरमा त कोही पनि नपरोस् हौ।
पहिला हिँड्न आँटेको क्या? ओइ नजानु बुहारी, नजा ल।
जान्छु।
नजान, म यहीँ मिलौँ न तँलाई माइत।
अँ अँ अँ, म गएको।